मर्निङ गाइस, सेवा नमस्कार, फ्याफुल्ला जोजोलोप्पा जे मासी, सबैजनाले ठिकै छ होला। अहिले म पनि ठिकै छ। म चाहिँ साकेला सिकेर गलेर गलेर भर्खर उठेको, बिहानको 5 बजिरहेछ, बिहानको 5 बज्यो। अनि म चाहिँ यहीँ खेताला आउनुभएछ कि, हाम्रो मकै गोड्ने छ आज, मकै गोड्नुपर्ने, अनि खेताला आउनुभएछ। अनि म चाहिँ मकै झार्नु जाँदै गरेको, मकै छाँटेर अनि त्यसपछि घाँस पनि अलिकति लिएर आउनुपर्ने। मकै छाँट्दै छाँट्दै म बारीतिर जाँदैछु चियाबारी। अनि मकै चाहिँ यहाँ तल छ, मकै छाँट्नु जाँदैछु म चाहिँ। बिहानको 5 बजिरहेछ। मकै हाम्रो चाहिँ यहाँ छ, अब मकै चाहिँ छाँट्नुपर्ने। हाम्रो भाउजू चाहिँ तल सुरु गर्नु पनि भएछ, तल भाउजू चाहिँ काम गर्नुहुँदैछ। हाम्रो भाउजू चाहिँ काम गर्नु हुँदै रहेछ। बिहानको अहिले ठ्याक्कै 5 बज्यो साथीहरू। म चाहिँ अब मकै छाँट्दैछु, मकै छाँट्नु पर्यो। लाग्यो मकै छाँटेर घाँस पनि अलिकति बोकेँ, यो बाख्रालाई खोले पकाउनु छ। त्यस्तो छ गाउँले जीवन भनेको साथीहरू, निकै गाह्रो पो छ त हौ। यी चप्लीहरू पनि कता चिप्लिन्छ हौ। त्यसो टाउको चाहिँ काटेको थियो, मतलब निधार चाहिँ यस्तो काटेको थियो।
शिवाजीको तीन नेत्र खुलेको छ मेरो, म रिस नउठाउनु, म यो खोलिदिन्छु।
मेरो चाहिँ हात काटेको छ अहिले चाहिँ फेरि। गुड आफ्टरनुन गाइस, म चाहिँ अब मालबासी जाँदैछु। म चाहिँ साकेला सिक्नु अनि सिकाउनु जानु छ अनिलसँग अहिले। अनि अघि चाहिँ दिदीहरू पनि आउनु भएको थियो, हाम्रो करिश्मा दिदीहरू आउनु भएको थियो। चस्सै एकछिन निक्लेर पानी खाएर इलाम जानुभएको छ उहाँहरू। सायदै इलाममा ढिलो भयो भने चाहिँ, इलामको काम ढिलो भयो भने चाहिँ बस्नुहुन्छ अरे। साथीहरू अहिले चाहिँ मैले झेम्टा लिएँ, अनि झेम्टा लिएर चाहिँ म अब जाँदैछु, झेम्टा लगेर जानुपर्ने। अनि हिजो चाहिँ हल्का नानी खेल्दा खेल्दै यहाँ चाहिँ गाडी लडेर चाहिँ उयो फुट्यो क्या। लुक्छ अनिलकोतिर जाँदैछु, त्यो ढिलो गऱ्यो। यो चाहिँ यस्तो ढिलो गर्छ कि, यस्तो ढिलो गर्छ। इला हाम्रो जानु पर्ने मालमासी यतिखेर पुग्नुपर्ने। कता हिँडेको त?
भाइ
खोला म पनि जान्थेँ नि त। अनि
तँ जस्तो युट्युबर भएर भएन नि केटा, तँ जस्तो युट्युबर भएर भएन नि केटा। भनेको त खेती किसान गर्ने हो मान्छे।
के अरे तैँले के भन्नु खोजेको, के भन्नु खोजेको, तैँले के भन्नु खोजेको, के भन्नु खोजेको?
तँ जस्तो
अहिले हामी जाँदैछौँ, यो चाहिँ साथीहरू हेर्नु तपाईँको कुदाउनु मेरो बाइक मात्रै यस्तो जान्थ्यो, तपाईँहरूको बाइक होइन। अब हामी चौबरी भन्ज्याङ आइपुग्नु आँट्यो। अब यहाँ गएको चौबरी।
बाटो बन्द भएर मात्र ठुलो गाडी आउँदा हान्थ्यो, मतिर हान्यो, आधा बन्द छ।
होइन, राम्रो कुदाउँछ बाइकहरू पनि राम्रो कुदाउँछ। यो बाइक चाहिँ अब अलिक स्कुटी त कुदाउँछ, स्कुटी चाहिँ राम्रो कुदाउँछ। बाइक चाहिँ गियर चेन्ज गर्नुपर्ने जरुरी हुन्छ, तर कुदाउँछ कुदाउँछ। हो साइड लगेर हो त्यसरी साइड साइड पारेर यता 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 घुमा, यता यता घुमा, यता घुमा। अब हामी चाहिँ लाग्यो साथीहरू, यस्तै छ बाटो चाहिँ। यहाँ हाम्रो भाउजू चाहिँ हाँस्नुहुँदैछ हाम्रो भिडियो देखेर। बाटो फेरि
चाहिँ यही हो हाम्रो चाहिँ घाँस काट्ने ठाउँ गाइजहरू, यहीँ हो, चोर्नुपर्छ यहीँ।
हो आमामामा, बाटो त हो साथीहरू यस्तो पो रहेछ ती,
बाटो चाहिँ यो डट कुदाउने बाइक चाहिँ बाटो चाहिँ।
यस्तो रहेछ, केही छैन। हाम्रो अनि एक्सपिरियन्स ड्राइभर हो गाइस।
ल ल गाइजहरू, यो यही हो हाम्रो, हामीले रानीवन घाँस काट्ने ठाउँ यही हो।
हामीले घाँस काट्नु पहिला उहिले चाहिँ नि साथीहरू यहाँ चाहिँ घाँस काटेको हुन्थ्यो, यहाँनिर चाहिँ यस्तोमा चाहिँ घाँस काट्नु आइन्थ्यो।
अनि यहाँ मासतिर चाहिँ हामीले यिनीहरूको दाउरा काटेको गाइज, जाँड खाँदै उयो दाउरा काटेको।
अनि सो सबैभन्दा हो फेरि सबै हाम्रो ज्ञानको सबैभन्दा माछालाई घिच्छ, सबैभन्दा घिच्छ, जर्किनहरू चाहिँ सक्थ्यो यसले।
ल ल गाइजहरू जाँदैछौँ है गाइजहरू, डट बाइक किन्नु सकिएन
बाटो चाहिँ यस्तो छ है, स्कुटीमा चाहिँ लास्टै
स्कुटीमा झन्डै अब यसले मलाई झार्छ, त्यो झरेर हिँड भन्छ। अब गाइज
13 वर्ष पो भइसक्यो त मुला यस्तो नाति।
यसले अलिअलि राईको छोरा हो, अलिअलि मुलाहरू त स्वाभाविकै हो भन्दै बोल्छ यसले।
हाम्रो घाँस काट्नेहरू चाहिँ यहाँ होइन, अझै पनि पर छ।
अझै पनि पर छ यो।
हामीहरू चाहिँ यतातिर चाहिँ हामीहरू चाहिँ रामनवमीमा चाहिँ चरा खेद्नु आइन्थ्यो है। सो यो जङ्गलहरू चाहिँ हाम्रै
यहाँ कालिजहरू पनि पाउँछ।
उयो मास्तिर मास्तिर ठुल्ठुलो रुखहरूमा राति आउँथ्यौँ, हन्टिङ हान्थ्यौँ।
राति है, रातिहरू।
अनि मार्नु नसकेर, केही मार्नु नसकेर ढुङ्गा लडाइँ पठायो, अनि घर आयो। त्यस्तो हुन्थ्यो।
हाम्रो टोड्के झर्ना, हाम्रो गोदकको टोड्के झर्ना देखाइदियो तिमी।
हेर्नुहोस् है गाइजहरू, झर्नामा अहिले चाहिँ पानी छैन, अब पछि अब हामी बर्खा लागेपछि मात्र हुन्छ गाइजहरू यहाँ चाहिँ।
पानी पछि बर्खा यहाँ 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 यो चाहिँ हाम्रो टोड्के झर्ना है गोदकको यो चाहिँ।
यही हेर्नुहोस् है। ल है गाइजहरू, यस्तो है, अहिले चाहिँ पानी छैन, सुक्खा छ एकदम।
ल है यस्तो छ,
गाइजहरू गाउँको यसरी नै विकास भयो भने यो झर्ना पनि, यो सुक्खामा पनि पानी ल्याउन सकिन्छ असलेबाट।
असलेबाट तानेर, मुखले तानेर, मुखले तानेर।
ल तानेर गाइज।
हाम्रो मुहाने साथीहरू।
मुहान गाइजहरू ल है, यहीँबाट खाइन्छ हामी चाहिँ पानी।
अनि हामी चाहिँ यहाँ माथि यतातिर घाँसमा आइन्थ्यो क्या यहाँ, साँच्चै भन्नुपर्दा यो यहाँतिर घाँसमा आइन्थ्यो हामीले पहिला।
ओ ल हामी चाहिँ अहिले मालबासा जाँदैछौँ नेवाङ सिली सिक्नलाई। यस्तो दुःख गरेर सिकिन्छ गाइजहरू। आफ्नो संस्कृति जोगाउनुलाई हामी यत्रो सङ्घर्ष गरेर यत्रो बाटोहरू उयो गर्नुलाई जाँदैछौँ हामी।
हो साँच्चै
अब संस्कृति
हाम्रो आफ्नो संस्कृति, जसको पनि संस्कृति, जसले पनि संस्कृति आफ्नो चाहिँ जोगाउनु पर्छ है।
जोगाउनु पर्छ भन्ने भन्ने भन्दै ल
हामी युवाहरूले नै हो गर्ने भनेको चाहिँ।
हामी लगभग लगभग अब आइपुगिसक्यौँ। बाटोको अवस्था यस्तो छ बर्खामा।
अब चाहिँ हामी ठ्याक्क आइपुग्नु, अब आइपुग्नु लाग्यो है, आइपुग्नु लाग्यो लाग्यो है।
आइपुग्न आयो बिस्तारै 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 बिस्तारै। गाइज गाइज गाइज
यसलाई चाहिँ अहिले फेरि डाँसले टोकेर नि कान चाहिँ यत्रो सुनाइदिएको छ, ऊ कोलाउँदैछ अझै पनि, डाँसले टोकेर कोलाउँदैछ जुत्ता खोली खोली। गाई चाहिँ यस्तो छ। आलु बखडा साथीहरू, आलु बखडा रहेछ यो चाहिँ, आलु बखडा है यो चाहिँ। साथी चाहिँ हेरौँ,
हो त, अहिले त डर लाग्छ नि अलिक।
साँच्चै टुप्पी समात्ने अमिलो।
हामीले हाम्रो संस्कृतिको संरक्षण गर्नैपर्छ। त्यसको लागि चाहिँ हामी एकदम सम्पर्कमा रहेर होइन, हामी एउटा घर परिवारभित्रको जस्तो भएर हामीले हाम्रो भाषादेखि लिएर संस्कृतिदेखि लिएर सबै कुरा संरक्षण गर्दै लाने हो। र तपाईँहरूले मलाई एउटा जुन यो अब सिलीको बारेमा अब निमन्त्रणा गर्नुभयो।
सो गाइस, हामीहरू चाहिँ अब फेरि साकेला सिक्न आँट्दैछौँ। हाम्रो भाउजूहरू यहाँ, भाउजूहरू अन्त नानाहरू हुनुहुन्छ, भाउजू बहिनीहरू। हामी चाहिँ अब साकेला सिक्न आँट्यौँ। ढोल बज्दैछ, हाम्रो अमृत बुबुले बजाउनु हुँदैछ है। यहाँनिर चाहिँ हाम्रो उहाँ चाहिँ गुरु हुनुहुन्छ, उहाँ पशुपतिबाट आउनु भएको। हामीहरू चाहिँ नाचिसक्यौँ। हेर्नु पसिना, यस्तो दुःख गर्नुपर्छ हामी चाहिँ, यस्तो पसिना पसिना यस्तो बगाउनुपर्छ गाइस, यस्तो।
आठवटा त अझै बाँकी छ, आठवटा होइन।
त्यही भएर राईको बच्चा भएर जन्मिनु गाह्रो छ त्यस्तो।
आमामा राम्रो सिलीहरू होइन, जोसिलो सिलीहरू।
अरे कहना क्या चाहते हो?
हामी चाहिँ फर्किँदैछौँ साथीहरू, साकेला नाच्यौँ होइन हामी।
नाचिन्थ्यौँ, मजाले नाच्यौँ गाइजहरू।
मासु बनाउँदैछौँ। दिदी आइपुग्नु भएको छ आज। इलाम जाँदाखेरि इलाममा काम अलिक ढिलो भएर उहाँहरू यहीँ बस्नुभयो। दिदी के बनाउनु भएको?
यो चाहिँ चिकन 65 हो। हुन चाहिँ हामीले धेरै मसलाहरू एड गरेको छौँ नि त, त्यही भएर चिकन 85 भयो।
हजुर
यो चाहिँ चिकन 65 हो। हुन चाहिँ हामीले धेरै मसलाहरू एड गरेको छौँ नि त, त्यही भएर चिकन 85 भयो।
हजुर। ओ कस्तो छ हाम्रो?
एकदम अब टेस्ट गर्नुपर्छ।
टेस्ट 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 लु कृष्ण टेस्ट गर न।
कपले
नेपालकै सबैभन्दा राम्रो टेस्ट गर्ने जिब्रो चाहिँ मेरै होला।
रियान्स।
एकछिन म छिस पार्छु ल।
चिस।
एकदम बबाल
ओ लु लु बबाल छ, मिठो।
मिठो दामी।
लु लु नानीहरू छिटो छिटो। खोइ म पनि एउटा चाखौँ न त हौ। चिकन 65 खोर्सानी।
चिकन 65 हो हुन चाहिँ, तर
तर हामीले 85 बनाइसकेको छौँ।
धेरै मसला एड गरेकोले 85 भएको हो। दामी भएछ, 85 जति।
95 भएछ झन्डै। यो चाहिँ एउटा प्लेटमा।
हामी चाहिँ अब खाइसक्यौँ, अब चाहिँ खाइसक्यौँ हामी चाहिँ यति नै हो गाइज, बाई बाई। भोलि अर्को भ्लगमा हेरौँला।